कैलाश सिरोहियालाई धनुषा अदालतमा उपस्थित गराइयो। कैलाश सिरोहिया पक्राउ परेपछि बोल्यो रासपा, कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। अदालतभित्र सिरोहियाको बयान, बाहिर समर्थक र प्रहरीबीच धक्का मुक्का। कैलाश सिरोहिया पक्राउबारे प्रधानमन्त्री बढ्ता हो हल्ला गर्न जरुरी छैन। रासपाले भन्यो, कैलाश सिरोहियामाथिको अनुसन्धान प्रेस स्वतन्त्रताको हनन होइन। सिरोहिया पक्राउको विरोधमा सिराहामा प्रधानमन्त्री र गृहमन्त्रीको पुत्ला जलाइयो। किन पक्राउ परे त कैलाश सिरोहिया? यस्ता छन् 6 आधार र कारण। जलवायु परिवर्तनका कारण पर्वतीय समुदाय सबैभन्दा खराब अवस्थामा छन्, प्रधानमन्त्रीको भनाई। महेन्द्रनगरमा अवैध संरचना हटाउन थालियो। सिरोहिया पक्राउ विरुद्ध जनकपुरमा प्रदर्शन। केजरीवाललाई पिट्ने धम्कीसहितको म्यासेज लेख्ने युवक पक्राउ। सिरोहिया पक्राउ प्रकरण धनुषा अदालत परिसरमा प्रहरीसँग नेवी सङ्घ कार्यकर्ताको घम्साघम्सी। खानी खन्दै सरकार। रुकुममा सुन, रोल्पामा फलाम उत्खनन गर्ने, लुम्बिनी र चितवनमा पेट्रोल अन्वेषण। सिरोहिया प्रकरणमा अमेरिकाले भन्यो, लोकतन्त्र र मौलिक अधिकार सुनिश्चित होस्। कामरीताको नयाँ कृतिमान 30औं पटक सगरमाथाको चुचुरोमा। आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। प्रहरीको नियन्त्रणमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषामा उपस्थित गराइएको छ। मंगलबार काठमाडौँ स्थित कान्तिपुरको कार्यालयबाटै पक्राउ परेका सिरोहियालाई आज बिहान 6 बजे जिल्ला प्रहरी कार्यालय धनुषा ल्याइएको थियो। उनलाई धनुषा प्रहरीले केही बेर अघि जिल्ला अदालत धनुषामा पेश गरेको हो। आवश्यक सम्पूर्ण कागजात तयार पारी अदालत लगिएको प्रहरीको भनाइरहेको छ। अदालतले उनीमाथि थप अनुसन्धानका लागि म्याद थप गर्ने वा थुनामुक्त गरी तारिकमा राखेर अनुसन्धान अघि बढाउने भन्ने बारेमा आदेश गर्नेछ। मंगलबार जिल्ला अदालत धनुषाले सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि धनुषा प्रहरीको अनुरोधमा उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोली कार्यालयबाटै पक्राउ गरेको थियो। सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट लिएको नागरिकताको नम्बर अर्को व्यक्तिको नागरिकता नम्बरसँग मिलेको भन्दै गत वैशाख 16 गते उनी विरुद्ध धनुषा प्रहरीमा निवेदन परेको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउबारे बढ्ता हो हल्ला गर्न जरुरी नरहेको प्रतिक्रिया दिएका छन्। बुधबार एक कार्यक्रमपछि कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्डले अदालतले प्रक्रिया अगाडि बढाउने दिएको आदेशबाहेक आफूले अरू कुरा नजान्ने बताए। अदालतले प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले, बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन मलाई। प्रधानमन्त्रीको जवाब छ। उनले सरकारले सिरोहियामाथि रिसिबी साध्यो भन्ने आरोपको पनि खण्डन गरेका छन्। त्यो गलत कुरा हो। उहाँ कैलाशसँग के को रिसिबी, प्रधानमन्त्रीको प्रश्न छ। गृहमन्त्री रवि लामिछाने सिरोहियाको सवालमा प्रधानमन्त्री गृहमन्त्री व्यक्तिगत रूपमा उत्रेको भन्ने भनाइमा पनि सत्यता नभएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको थियो। प्रधानमन्त्रीले भनेका थिए, त्यो मान्छेहरूले भन्ने कुरा मात्र हो, अब उहाँ अदालती प्रक्रियाबाट निर्दोष हुनुहुन्छ भने सजिलै छुट्नुहुन्छ, यो हल भइहाल्छ। सिरोहियालाई दोहोरो नागरिकता प्रकरणमा धनुषा जिल्ला अदालतले मङ्गलबार पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले पक्राउ गरेको हो। त्यस्तै अर्को प्रसङ्ग, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अदालतभित्र बयान दिइरहँदा बाहिर सडकमा प्रहरी र प्रदर्शनकारीहरूबीच धक्कामुक्का भइरहेको छ। प्रदर्शनकारीले राज्य आतंक बन्द गर, संचार उद्यमी कैलाश सिरोहियालाई रिहा गर जस्ता नारा लगाउँदै प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गर्न खोजेपछि प्रदर्शनकारीहरूसँग धक्कामुक्का भएको हो। जिल्ला अदालत परिसर बाहिर तरुण दल, नेपाल विद्यार्थी सङ्घ र स्थानीय उद्योगी व्यवसायी लगायत नाराबाजी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउबारे मुख खोलेको छ। महामन्त्री मुकुल ढकालले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै कानुनभन्दा कोही पनि माथि नहुने भन्दै कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता भएको टिप्पणी गरेका छन्। कानुनभन्दा माथि कोही हुँदैन, जो जतिसुकै शक्तिशाली भए पनि कानुनको पालना सबैले गर्नुपर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित हो, महामन्त्री ढकालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनीतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। रासपा उदयमान बहुलवादी लोकतान्त्रिक शक्ति रहेको भन्दै संविधानमा निर्दिष्ट नागरिक स्वतन्त्रता, मौलिक हक, मानवाधिकार, प्रेस स्वतन्त्रता तथा निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति कटिबद्ध रहेको विज्ञप्तिमा दावी गरिएको छ।
त्यस्तै अर्को प्रसङ्ग, अध्यक्ष कैलाश सिरोहिया पक्राउ विरुद्ध जनकपुरमा पनि प्रदर्शन भएको छ। जनकपुर नागरिक समाजको ब्यानरमा प्रदर्शन भएको हो। प्रदर्शनकारीले राज्य आतंक बन्द गर, संचार उद्यमी कैलाश सिरोहियालाई रिहा गर लगायतका नारासहितका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। जनकपुरको शुक्रबारी बजारमा सडक अवरुद्ध गर्दै जनकपुर उद्योग वाणिज्य सङ्घ, व्यवसायी नागरिक समाज धरना बसेका छन्। आज हामीले साङ्केतिक विरोध गरेका हौँ। यदि राज्यले गरेको ज्याजती सच्याएन भने भोलि योभन्दा पनि ठूला संस्थागत निर्णय लिएर विरोध प्रदर्शनमा हामी जान्छौँ, उद्योग वाणिज्य सङ्घ जनकपुरका अध्यक्ष जितेन्द्र महासेठले भनेका छन्। जिल्ला अदालत परिसर बाहिर पनि तरुण दल, नेपाल विद्यार्थी सङ्घ, उद्योगी व्यवसायी लगायत उपस्थित भएर नाराबाजी जारी राखेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गृहमन्त्रीले प्रतिशोध र बदनियत राखेर पक्राउ गरेको भन्दै सञ्चार माध्यमहरूले सम्पादकीयमा कालो पोतेर सामूहिक विरोध जनाएका छन्। आज प्रकाशन हुने सबैजसो दैनिक पत्रिकाले विशेष सम्पादकीयको स्थानमा कालो पोतेर तथ्य डग्दैन कलम झुक्दैन शीर्षकको एक लाइनको सम्पादकीय लेखेका छन्। स्वतन्त्र प्रेसमाथि आक्रमण हुँदा यसरी विरोध जनाउने विश्वव्यापी प्रचलन हो। नयाँ पत्रिका, नागरिक र कारोबार दैनिक भने यो सामूहिक विरोधमा सामेल छैनन्। सिरोहिया पक्राउपछि मिडिया सञ्चालकहरूको संस्था नेपाल मिडिया सोसाइटी र मिडिया अलायन्सले सामूहिक विरोध जनाउने निर्णय गरेको थियो। सोही आधारमा आजका मुख्य दैनिक पत्रिकाहरूले कालो पोतेर विरोध जनाएका हुन्। दोहोरो नागरिकता प्रयोग गरेको आरोपमा प्रहरीले सिरोहियालाई मंगलबार पक्राउ गरी जनकपुर लगेको छ। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको विषयमा कान्तिपुरले निरन्तर समाचार प्रकाशन गरेपछि त्यसकै प्रतिशोधमा सरकारले कान्तिपुरमाथि आक्रमण गरेको मिडिया सञ्चालकहरूको भनाइरहेको छ। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको विरोधमा उत्रिएका नेवी सङ्घका कार्यकर्ता र प्रहरीबीच घम्साघम्सी भएको छ। नेवी सङ्घका कार्यकर्ताहरूबीच सरकार विरुद्ध नाराबाजी गर्दै अदालत अगाडि जान खोज्दा प्रहरीले रोक्ने क्रममा घम्साघम्सी भएको हो। उनीहरू प्रहरीको घेरा तोड्न खोजेपछि प्रहरीसँग घम्साघम्सी भएको थियो। अहिले नेवी सङ्घका कार्यकर्ताहरू सडकमा बसेका छन्। उनीहरू सरकारले प्रतिशोध साध्न सिरोहियालाई पक्राउ गरेको भन्दै प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध प्रदर्शन गरिरहेका छन्। त्यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले कान्तिपुर मिडियाका मालिक कैलाश सिरोहिया पक्राउ परेको विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छ। राजसभाका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले विज्ञप्ति जारी गर्दै कानुनभन्दा माथि कोही पनि नहुने भनेका छन्। राजसभाले सञ्चार माध्यमहरू लोभ त्रास सौदाबाजीका अस्त्र बने भने राज्य जाग्नुपर्छ भन्ने सन्देश जनतामा जाओस् भनेको छ। ढकालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्मानित धनुषा जिल्ला अदालतको अनुमति लिएर कृत्य नागरिकताको गम्भीर अभियोगबारे अनुसन्धान गर्न प्रहरीले हिजो व्यवसायी कैलाश सिरोहियालाई पक्राउ गरिएको तथ्य हाम्रो जानकारीमा आएको छ। नागरिकको आत्मसम्मान र खुला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधिको शासन अनुरूप कदम चाल्न नेपाल सरकार सक्षम छ भन्नेमा हामी विश्वस्त छौँ। त्यस्तै यता कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रमा स्थानीय तह र स्थानीय प्रशासनको सक्रियतामा सार्वजनिक जग्गामा बनाइएका अवैध संरचना हटाउने काम धमाधम भइरहेको छ। भीमदत्त नगरपालिकाका जनप्रतिनिधि र प्रहरी प्रशासनको अगुवाईमा यहाँ नगर विकास समितिको जग्गामा अवैध रूपमा घर बनाइएका, अवैध रूपमा बनाइएका घर टहरा लगायतका संरचना हटाउने कार्य भइरहेको भीमदत्त नगरपालिका 4 का वडाध्यक्ष सुशील भट्टले जानकारी दिएका छन्। लामो समयदेखि महेन्द्रनगर नगर विकास समितिको विकास क्षेत्रका जग्गा भाडामा दिएर मिलिमत्तमा बनाइएका पक्की संरचना हटाउने काम भइरहेको उनले बताए। वडाध्यक्ष भट्टले दोस्रो चरणमा बसपार्कको लगायतका स्थानमा अवैध व्यापारिक संरचना हटाइने योजना रहेको बताए। ती संरचना खाली गर्न नगरपालिकाले मंगलबार 7 दिने सूचना समेत जारी गरिसकेको छ। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई प्रहरीले मंगलबार पक्राउ गर्यो। दोहोरो नागरिकता प्रकरणमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले उनलाई पक्राउ गर्न 6 कारण र आधार लिएको पाइएको छ। अनुसन्धान अधिकृत नवराज खड्काले तयार गरेको प्रतिवेदनमा सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको र निजले नागरिकता लिनु पूर्व नै उक्त 39698886 नम्बरको नागरिकता शिवजी साउ रोशीको नाउँमा जारी भएको देखिएको उल्लेख गरेका छन्। त्यसैगरी जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13 213 मिति 2081 1/20 को पत्र अनुसार प्राप्त जवाफमा 3334 को बालिक रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएको नागरिकका नागरिकताहरूको दर्ता किताबमा दर्ता रहेको देखिनुका साथै घाँसीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको उल्लेख छ। कैलाश प्रसाद सिरोहियाले विक्रम सम्वत 2057 6/29 नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत रहेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको देखिएको पनि कार्यालयले उल्लेख गरेको छ। सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 08 29 समेत लेखेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएको उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएको, पछि कोषमा जन्ममिति थपी कृति गरेको देखिएको प्रहरीको भनाइरहेको छ। हिजो पक्राउ परेसँगै धनुषा पुर्याइएका उनलाई आज म्याद थपको लागि अदालत जाने प्रहरीको तयारी रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, सरकारले सुन, फलाम, पेट्रोल र तामासहित 12वटा खानी उत्खनन, सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रिया अगाडि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुनसहित ग्रेनाइट, लाइमस्टोन, डोलोमाइट, म्याग्नेसाइट, आइरन र फस्फोराइट सहितको 12वटा खानी सम्बन्धी उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको प्रक्रिया अघि बढाइएको हो। मन्त्रालय मातहतको खानी तथा भूगर्भ विभागले एकै पटक 12वटा ठेक्का प्रक्रिया अघि बढाएको छ, जसमा 7वटा ठेक्का प्रक्रिया खानी उत्खनन सम्बन्धी छन्। त्यस्तै 3वटा ठेक्का प्रक्रिया सम्भाव्यता अध्ययनबारे र 2वटा ठेक्का खानी अन्वेषणबारे आह्वान गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एकै पटक 12वटा खानी सम्बन्धी प्रक्रिया अघि बढाएको जानकारी दिए। सुन, फलाम, तामा र बहुमूल्य ढुङ्गा तथा पेट्रोलियम बारे उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको ठेक्का अघि बढेको छ। रातो पार्टीसँग उनले भने, यो प्रक्रिया सम्भवतः यही आर्थिक वर्षमा सकिन्छ। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको विरोधमा सिराहामा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला जलाइएको छ। सिरोहियाको मिर्चैया स्थित कटारी चोकमा चक्काजाम गर्दै नागरिक समाज मिर्चैयाको आह्वानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरिएको हो। सरकारले प्रतिशोध साध्न सिरोहियालाई पक्राउ गरेको भन्दै बिहान 9 बजेदेखि 1 घण्टा सडक जाम गरियो। अध्यक्ष सिरोहियालाई तत्काल रिहा गरी प्रधानमन्त्री र गृहमन्त्रीलाई राजीनामा दिन, सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न नागरिक समाज मिर्चैयाले माग गरेको छ। त्यस्तै ललितपुर महानगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। महानगरले रातो मच्छिन्द्रनाथको रथयात्राको क्रममा हमज नरिवल खसाल्ने शुभ मुहूर्त भएकाले ललितपुर महानगर कार्यालय र मातहतका कार्यालयमा बिदा दिएको हो। महानगरको नगर कार्यपालिकाको वैशाख 18 गते बसेको बैठकले नरिवल खसाल्ने दिन बिदा दिने निर्णय गरेको महानगरकी प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठद्वारा मङ्गलबार जारी सूचनामा उल्लेख गरिएको छ। महानगरकी प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठद्वारा मङ्गलबार जारी सूचनामा आज बिदा दिने उल्लेख गरिएको छ। सूचनामा भनिएको छ, महानगरपालिकामा मनाइने नेपालकै लामो र ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथयात्रा रथ तान्ने क्रममा नरिवल खसाल्ने दिन उल्लेख्य भक्तजनको उपस्थित हुने र धार्मिक महत्त्वको दिन भएकाले बिदा दिने निर्णय भए बमोजिम ललितपुर महानगरपालिका र मातहतका कार्यालयमा स्थानीय बिदा दिएको बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठक सुरु भएको छ। ललितपुरको सानेपास्थित मुख्यालयमा बसिरहेको बैठकमा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरण र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी मुख्य मुद्दा रहेको काङ्ग्रेस नेताहरूले बताएका छन्। काङ्ग्रेस सहमहामन्त्री जीवन परियारले समसामयिक विषयमा छलफल गर्ने गरी धारणा बनाउन बैठक बसेको जानकारी दिएका छन्। संसदको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले गृहमन्त्री लामिछाने जोडिएका समस्याग्रस्त सहकारीको छानबिन गर्दै सदनमा लगातार विरोध अवरोध गर्दै आएको छ। काङ्ग्रेसको विरोधकै बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिएका हुन् भने नीति तथा कार्यक्रम प्रस्तुत गरे बापत धन्यवादको प्रस्ताव पारित गर्दा पनि काङ्ग्रेसले नाराबाजी गरेको थियो। नीति तथा कार्यक्रममाथि छलफल गर्न जेठ 11 गते प्रतिनिधि सभाको बैठक बोलाइएको छ। काङ्ग्रेस नेताहरूले सिरोहियाको गिरफ्तारी पनि गृहमन्त्री लामिछानेले नै प्रतिशोध साध्नका लागि गरेको भनी प्रतिक्रिया दिइरहेका छन्। सिरोहियालाई मङ्गलबार उनकै कार्यकक्षबाट पक्राउ गरी धनुषा प्रहरीकोमा पुर्याइएको छ। धनुषा प्रहरीले उनको नागरिकता विवादमा अनुसन्धान गरिरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च पर्वतीय क्षेत्रमा बसोबास गर्दै आएका समुदाय जलवायु परिवर्तनको सबैभन्दा खराब र जोखिमपूर्ण अवस्थामा रहेको बताएका छन्। हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु प्रेरित प्रकोप र अन्य प्रभावले पर्वतीय जीवनशैली प्रभावित भएको बताएका हुन्। पर्वतीय अर्थतन्त्र, कृषि, पर्यटन, जलविद्युत र भौतिक पूर्वाधार जस्ता जलवायु संवेदनशील क्षेत्रहरूमा परेको खराब असरका कारण पर्वतीय समुदाय र पारिस्थितिक प्रणालीमा सबैभन्दा खराब जलवायु प्रभाव देखिएको छ। प्रधानमन्त्री प्रचण्डले भने, स्रोतहरूमा आयको कमी, उत्पादन र उत्पादकत्वमा घट्दो क्रम एवं यहाँका बासिन्दाहरू संस्कृति सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावहरूले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको छ। मुख्यतया मौसममा आधारित जीविकोपार्जनमा निर्भर रहने गरिब महिलासँग परिवर्तनहरूको सामना गर्ने जानकारी स्रोतहरू र क्षमताको कमी भएका कारण जलवायु परिवर्तन उनीहरूलाई नराम्रो असर पारिरहेको प्रधानमन्त्रीको भनाइरहेको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई सरकारले प्रतिशोध साध्नका लागि पक्राउ गरेको आरोप लगाउँदै तत्काल रिहाईको माग गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बुधबार जारी गरेको विज्ञप्तिमा नीतिगत भ्रष्टाचार विरुद्ध निष्पक्ष समाचार प्रकाशन गरेकै कारण कान्तिपुर अध्यक्ष सिरोहियालाई गिरफ्तार गरिएको जिकिर गरेको छ। त्यस्तै कीर्तिमानी हिमाल आरोही तथा पर्वतारोही गाइड कामेरिता शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा चढेको आफ्नै रेकर्डलाई तोडेर 30औं पटक सगरमाथाको सफल आरोहण गरी ऐतिहासिक रेकर्ड बनाएका छन्। उनी 11 दिनको अन्तरालमै दुई पटक सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेका हुन्। गत वैशाख 30 गते आइतबार कामेरिताले 29औं पटक सगरमाथाको चुचुरोमा पुगेर आफ्नै रेकर्ड तोड्दै नयाँ रेकर्ड बनाएका थिए। उनी बुधबार बिहान 7:49 बजे फेरि सर्वोच्च शिखर पुगेको आधार शिविर स्थित पर्यटन विभागको अस्थायी कार्यालयका प्रमुख खिमलाल गौतमले जानकारी दिएका छन्। पिक एक्सपिडिसन कम्पनीबाट आरोही गाइडको रूपमा उनले विदेशी आरोही लिएर चुचुरोमा पुगेको कम्पनीले जनाएको छ। त्यस्तै अब आजको अर्को प्रसङ्ग, दिल्ली मेट्रोको स्टेसन र रेलभित्र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पिट्ने धम्कीसहितको म्यासेज लेख्ने युवकलाई प्रहरीले समातेको छ। युवकले सो म्यासेज लेखिरहेको बेलाको दृश्य सीसीटीभी क्यामेरामा कैद भएको छ। प्रहरीका अनुसार आरोपी बलेरीबाट ग्रेटर नोएडामा घरको दर्ता गराउन आएका थिए। अङ्कित गोयल नाम गरेका ती युवकको उमेर 32 वर्ष रहेको बताइएको छ। दिल्ली मेट्रोबाट यात्रा गर्दाखेरि उनले केजरीवालको नाममा धम्कीपूर्ण म्यासेज लेखेका थिए। युवक चर्चित बैङ्कका कर्मचारी भएको बताइएको छ। उनी कुनै राजनैतिक दलसँग पनि नजोडिएको बताइएको छ। र आजको अन्तिम प्रसङ्ग, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा अमेरिकाले पनि मुख खोलेको छ। काठमाडौँ स्थित अमेरिका दूतावासले बुधबार एक प्रेस नोट जारी गर्दै नागरिकता प्रकरणमा सिरोहिया पक्राउ परेपछि आफ्नो धारणा सार्वजनिक गरेको हो। दूतावासले घुमाउरो भाषा प्रयोग गर्दै नेपाली जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्नेबारे नेपाल सरकार नेपाली जनताले पनि सार्थक संवाद गर्ने विश्वास दिएको जनाएको छ। अमेरिकाले आफ्ना लागि प्रेस स्वतन्त्रता, जवाफदेही र पारदर्शिता मार्गदर्शक सिद्धान्तका रूपमा रहेको पनि जनाएको छ। अझ परिपूर्ण मुलुक बन्ने दिशामा आफ्नो प्रयास जारी राख्दै अमेरिकाका निमित्त प्रेस स्वतन्त्रता, जवाफदेही र पारदर्शिता मार्गदर्शक सिद्धान्तहरू हुन् दूतावासले भनेको छ। कठिन सङ्घर्ष प्रस्ताव प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नेपालले जारी राख्दै गर्दा सुशासन, प्रेम स्वतन्त्रता नेपालले जारी राख्दै गर्दा सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुरक्षित गर्नेबारे नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ, उक्त विज्ञप्तिमा भनिएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।